अब यसलाई झार्नु चाहिँ कसरी झार्नु?
झरिहाल्छ नि त्यो, उता र यता गयो भने झरिहाल्छ नि त।
ए
Welcome back to my new vlog र यस भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र हामीहरू चाहिँ भर्खर मात्र उठेको र गुड आफ्टरनुन सबैजनालाई है। र यो रेडी हुँदैछ होइन, म पनि रेडी हुँदैछु है।
उठ्ने बित्तिकै रेडी हो।
र हामीहरू चाहिँ महल घुम्न जानु लागेको है। अन्त महल चाहिँ मेरो दिदीको रुमपट्टि नै छ अरे, मलाई केही थाहा छैन, थाहा चाहिँ यसलाई थाहा छ। र अब हामी निक्लिसकेका छौँ है। र स्कुटी मुनि तेल छ कि छैन याद गर्छ भनेर भन्दै थियो है। र म चाहिँ भोक लागे जस्तो भयो है मलाई चाहिँ, त्यो भएर
चिसो हो त्यो त।
यो कहिलेको हो?
पुरानो हो त्यो। यो बेकरीतिर केही छैन तल दोकानतिर केही छैन।
के छ? ल त्यसो भए। र है अब फेरि निक्लिसकेका छौँ हामीहरू चाहिँ। सुत्यो उठ्यो घुम्यो, सुत्यो उठ्यो घुम्यो। आज चाहिँ घाम लाग्यो है।
तल म मेन रोडमा देखाउँछु पावर।
के गर्दैन भन्दै म तारिफ गर्दिनँ कि मेरो अहिले भिएन एप पनि चल्दैन कि।
कता हो? हाम्रो पो कुदाइ हुन्छ त गाडी त। होला नि कोही। ओइ
मार्नु छ नमार केटा।
चुप।
फ्लाइओभर त साइटिक बनिँदैछ हौ।
कता हिँडेको बिजुली बालेर।
भोक लाग्यो साथी, यहाँदेखि तेल लिन
छोडै बाटो छोडै
कसरी हेरेर कुदाउँदैछस् हौ? मैला त आँखामा कहाँ छ त मेरो।
बाटो छोडै नचिनेहरू छोडै बाटो। यो रहेछ धुलो उडाउने। छोडै।
घुम्नुको लागि यता आएको छौँ है। यो जग्गाको नाम चाहिँ मलाई थाहा चाहिँ छैन।
योबाट भित्र पस्नुपर्छ, गेट छ त अन्त।
यत्रो ओ यो के जग्गा अरे यो जग्गाको नाम?
यो
अँ हाँ
सजापुरहरू उता रहेछ।
यस्तो यो जग्गाको नाम के अरे है?
सजापुर हौ,
सज्जापुर। त्यो त हो नि, मतलब हुन्छ नि एउटा न एउटा
सजापुर नै हो।
स्विमिङ गर्ने त हो यो चाहिँ।
स्विमिङ थियो त बन्द।
हामी चाहिँ घुम्न आइरहेको छौँ है, र नौलो जग्गामा नयाँ अनुभव लिएर है। र यस्तो रहेछ जग्गाहरू है। जो के भन्नु, के छ यहाँ, के छ यहाँ? जम उँभो उकालो फाल्ने
अब ट्रेकिङ अफरोडिङहरू
यस्तो चार्जिङ त खतरा होला नि त होइन। खेल्ने गेमिङहरू त दामी दामी रहेछ त होइन। फुत्तै फालेर यसमा चाहिँ चट्टै माथि पुग्दा त है।
खुसी लाग्यो।
उयस्तो खेल्नु चाहिँ कति पर्छ अफ रोडिङ?
यस्तो हेरी हेरी होला,
1000-1500 त भन्छ
आँट भनिरहेछ भाइ।
यहाँ। यति एक दुई रनिङ त होला।
यस्तो होला के मजा है यसमा अफरोड गर्नु।
अँ यसलाई के अफ रोडिङ भन्नु? अफ रोडिङ चाहिँ हामीकोतिर आउनुपर्छ है। घुम्ने जग्गा चाहिँ दामी दामी जग्गा रहेछ कि, बट
ओह्रालोमा एक नम्बरमा पनि फुल गियर लगाउँदा पनि न
फामफोल। हाँ
ए होइन रहेछ यो।
फामफोल हो अँ भनेर अम्बको भनेर
मजा आयो होला र हेर्दा यसमा चाहिँ हो।
मजा आउँदैन हौ।
यो त लाबरवाला होइन।
अँ मजा आउँदैन,
अब यसलाई झार्नु चाहिँ कसरी झार्नु?
झरिहाल्छ नि त्यो, उता र यता गयो भने झरिहाल्छ नि त।
ए
त्यसो त पक्रिने जग्गा पनि त हुँदो रहेछ नि त होइन। नौलो मान्छेहरूलाई चाहिँ रमाइलो हुने हो, तर हामीहरूलाई चाहिँ लागेन रमाइलो है। यसले नि साला भात नखाइ नखाइ लिएर आएको छ, तिर हेर्न म
म गइकन बना न मजाले भात सब्जी।
त्यस्तो काम गरिनँ मैले।
काला उडाइदिइरहेको थिएँ,
जान्दै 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 है जान्दै दिदीले लिएर आयो भन्दैछ कि
उडाइदिन्छ नि बाटोमा। कस्तो पग्ला जस्तो मान्छे सानो त्यसै पनि केही सुन्दैन कि भाग्यो भाग्यो डल्ली भाग्यो, भेट्यो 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 डल्लीलाई पक्री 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 डल्लीलाई पक्री,
तपाईँले त थाहा फुत्त उडायौँ नि भनेर।
डल्लीलाई भाग्यो भाग्यो पक्री पक्र डल्लीलाई।
सुपरम्यान जस्तो भयो भने
आज त डल्लीलाई भेटेन
छिटो हिँड। अरे
के खायो मेरो लभली ब्युटिफुल बुढी? माम खायो के खायो?
हाम्रो पन्टासी दाजु आएको छ भनेर सुन्दै थियो।
अन्त आफूले चाहिँ खान्छ
र है रुम पनि आइपुग्यौँ, उठेर घुमेर आएर खाना सब्जी गर्दैछौँ है। यहाँ हिजोको बुङ्गुर मासु छ अलिकति, यहाँ छ सब्जी पकाएको, भात पकाएको काँचो बनाएछ, फेरि पानी हालेर बसाएको हो। आइया ढाड दुख्यो। सरकार सर फन हेर्नु हुँदैछ है।
उता लैजा।
म्या गर्न म्या गर्दा। र है आजको भ्लग चाहिँ यहीँसम्म है। र thank you for watching. के कस्तो भयो तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोस् होला।
गयो मेरो खै साथी बाबा।
र नेक्स्ट भ्लगमा भेट्नेछौँ है। रात पर्न लाग्यो यहाँ चाहिँ है। र उता हामीको गाउँतिर चाहिँ यतिखेर रात पऱ्यो भन्दा पनि हुन्छ, पर्दैवाला होइन। यहाँ चाहिँ उज्यालै छ, अब भर्खर घाम डुब्न आँटेको छ होइन। यहाँ चाहिँ लास्टसम्म उज्यालै हुन्छ नि त। र ल बाई बाई गाइस सबैजनालाई।